अनि म चाहिँ गोठाला आएको छु, गोठाला आएको छ किन आएको। अनि आमा चाहिँ हाम्रो बारी खेतमा चाहिँ झ्यास डढाउनु थियो, झ्यास डढाउनु छोडिराखेर आगो लगाइराखेर म चाहिँ यता आएको छु गोठाला। बस्ती यता छ। अनि सबैको हालिसालिसक्यो, हाम्रो काट्नु बाँकी छ। अनि भोलि दाइले जोत्छु भन्दै हुन्थ्यो नि, त्यही भएर म चाहिँ झ्यास डढाउनुलाई यता गाई लिएर आएको यता खेततिर होइन। अनि लास्टै गर्मी छ, यस्तो गर्मी छ नि, घाम यस्तो लागेको छ। यस्तो धानको बिउ जस्तो राम्रो छ है। यो तल नै छ, यहाँ नै छ, तर यहाँ हाम्रो होइन, दाइहरूको। अनि चाहिँ भाइसँग लागेको छ। म दाइसँग चाहिँ उता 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 जाँदैछ, पर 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 जाँदैछ त्यहाँनिर। लास्टै गर्मी छ, पानी पर्ला जस्तो पनि भइरहेको छ। अब पानी पर्ला, छिटै पर्छ होला आज नि, यस्तो गर्मी छ, लास्टै डेन्जर गर्मी छ है आज चाहिँ हाम्रोतिर। त हिजो नि गर्मी थियो, आज नि गर्मी जिन्दगीमा। हिजो पनि घाममा यता र उता कुद्नु परेको थियो पालिकातिर, आज चाहिँ यता गोठाला आएको यस्तो गर्मी।
So,
असार पनि लाग्यो, असार 15देखि त धान पनि रोप्न सुरु हुन्छ यताउता चाहिँ। त्यसरी गर्मीमा गर्नुपर्छ, के गर्ने र, बढी घाम लागेर यस्तो छ नि। यस्तो सबै हाली बाटो बसिरहेको छ यता चाहिँ। त्यस्तोमा हाम्रो गाई बच्चा झरिरहेको छ। भैँसी यता छ, गोरु गाई बाछा छ। अनि अब चाहिँ धान पनि रोप्ने सुरु हुन आँट्यो। अब त धान पनि रोप्न असार 15 देखि आज 2 गते हुन्छ, अब छिट्टै सुरु हुन्छ नि। हाम्रो गाउँ चाहिँ ऊ त्यता छ, पातलो छ, त्यस्तो बाक्लो पनि छैन। त हाम्रो घर चाहिँ ऊ त्यो यो पुच्छरको सम्म भवन, त्यसपछि उताको घर दाइको घर। यता चाहिँ हाम्रो गाउँ चाहिँ पातलो छ, पातलो छ। यो सातघरे टोल, यता बास्तला माथि छ बास्तला टोल। यो सातघरे, उता मुगली गाउँ भन्छ। अनि यो भने चाहिँ यो रोड देखेको चाहिँ उरुरे डाँडा हो, उरुरे। यहाँबाट चाहिँ कस्तो दामी भ्यू देख्छ क्या उँधो बगरतिरको, पारी भएकोतिर पनि कस्तो दामी भ्यू देख्छ। गर्मी छ, के गर्ने र। आजभोलि चाहिँ लास्टै गर्मी पर्नु थालेछ। हिजो त झन् म रुन आँटेको थिएँ गर्मीले, पसिनै पसिना पसिनै पसिना। त्यही माथि यो काम हिजो नमिला जस्तो भइरहेको थियो, फेरि अब मिल्छ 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 भन्दै भन्दै फेरि बनाएर आयौँ हिजो चाहिँ। अनि अब फेरि हाम्रो चाहिँ लगातार काम सुरु गर्नु छ। त्यही हो, कहिले अब आज र भोलि चाहिँ बालबासी होला, अनि त्यसपछि काम फेरि 10 गतेभित्रमा सक्नुपर्ने छ। फेरि भरभरामा जानुपर्छ। त्यही भएर अलग अलग साँच्चै बस्नु जस्तो गाह्रो चाहिँ केही रहेनछ जिन्दगीमा। फर्स्टचोटि बस्दा पनि यस्तो गाह्रो लाग्दैछ मलाई। त्यो सँगै बसिराख्नु भने कति गाह्रो मान्दै मलाई चाहिँ अनुभव छैन नि त। अब फर्स्टचोटि बसेको अनुभव नभएपछि त्यस्तो यहाँ चाहिँ यस्तो टुक्को गर्मी भइरहेको छ, के गर्ने र। त छाता ओढ्दा नि भप भप गर्मी, पसिनै पसिना। जिन्दगीमा के गरी खाइन्छ त हौ यसरी, घाम लागेको छ यस्तो तिर त। ऊ त्यो गोरुबादेखि उता घाम ओझेल परेछ, यता फेरि घाम लागेछ, फेरि त्यता पनि ऊ पारितिर घाम लागेछ। घामले गर्दा यो पारितिर हेर्नु पुरै चिनिँदैन, गाउँ चिनिँदैन। घामले पोलेर छाता पनि सानो भएछ, एकतिर ओढ्यो अर्कोतिर घामले रोकिहाल्छ। है कमिला।
मेरो झ्यास चाहिँ त्यहाँ डढेर्दैछ, ठस्ने बेला नि भयो होला। हाम्रो गाउँ चाहिँ यस्तै छ। हाम्रो चाहिँ सिरानी नै बिचमै पर्छ, तर जङ्गल छ ऊ यस्तो डेन्जर डेन्जर जङ्गल छ। हावा नि तातो आउँछ त्यसको बाजेर। छाताकै सिउमा बस्दा नि के छ। ए के गाउँ लेक भन्नु, लेक भन्दा नि शीतल ठाउँ भन्छ मान्छेहरूले हाम्रो गाउँ। त्यो शीतल गर्मीले बस्नु सक्नु छैन, बेलुका नि सुत्न सक्दैन कम्बल ओढेर सुत्यो भने भए ए एकछिन त ओढिन्छ, एकछिनपछि त कहाँ पुऱ्याइराखिन्छ। गर्मी डेन्जर गर्मी छ। यस्तै पाराले त के काम पनि गर्नै सक्दैन यस्तो घाममा त। अल्छी लाग्छ उस्तै यस्तो घाममा उजाला गर्नु परेको छ।
3 hours later.
अहिले म घर गाईबस्तु लिएर फर्किँदैछु। यहाँ गाई चाहिँ पानी खाँदैछ, भैँसी उता गइसक्यो, गोरु यता छ। यस्तो अप्ठ्यारो बाटो, यस्तो सानो बाटो, अनि फेरि यस्तो चेप्लेटीबाट उँधो यत्रो भिड छ, अनि यस्तो भिड बाटोमा गाईबस्तु निकाल्दा मलाई एकछिन चाहिँ पसिना निस्किन्छ यहाँबाट निकाल्दा गाईबस्तु। गाईबस्तु निकाल्नु त यहाँबाट चाहिँ मलाई एकछिन चाहिँ मेरो मनमा ढुङ्गा राख्नुपर्छ एकछिन। ढुङ्गा राखेर यहाँदेखि चाहिँ उँधो चाहिँ कत्रो भिड छ, देख्दैन, उँधो चाहिँ उँधो भिड छ। त्यही भएर यस्तो बाटोमा चाहिँ यहाँ चाहिँ गाह्रै पर्छ मलाई गाईबस्तु निकाल्न। लाँदा नि ठेलाठेल गर्दै जान्छ, आउँदा नि ठेलाठेल गर्दै निकाल्छ गाईबस्तु। अब चाहिँ म घर जाँदैछु, आधा बाटो ल्याइसकेँ। गाई भैँसी यता हिँडिरहेको छु, यता छु। यो आज चाहिँ लास्टै गर्मी चाहिँ गर्मी छ। गाईबस्तु लिएर जाँदैछु। गाईबस्तु चाहिँ यता छ, माथि भैँसी छ। गर्मी भयो। आइ पख है त। म यहाँ घर छेउ गाईबस्तु ल्याइसकेको। अनि म चाहिँ गाईबस्तु बाँध्नुपर्ने हुन्छ घर छेउ अगाडि चाहिँ। मान्छे यहाँ सामान लगाएको छाताहरू। हाम्रो घर चाहिँ यता छ। अनि छु। ल गाईबस्तु चाहिँ यता छ, भैँसी त्यहाँ छ, गोरु यहाँ छ। अब चाहिँ मैले गाईबस्तु बाँध्नुपर्ने हुन्छ। त्यसले यहाँ पानी माथि धारा खोल्दा छोडिसक्यो हौ, सबै पानी तातो भरिरहेछ। अनि अब चाहिँ मैले गाईबस्तु बाँधेर घाँसमा जानुपर्ने छ। घाँसमा अन्त घाँसमा जाने, अनि घर पनि एकछिन जान्छ फर्किने। भोलि जोत्नुको लागि घाँस निकाल्नु पर्ने। हिलो म अहिले हेर है, हिलो भन्दैछु। बस्तीले पनि टेर्दैन। हिलो किलो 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 पानी धारामा छोडिदिन्छु। ल त्यो फुल छ कति राम्रो। म गाई बस्तु जाने गाईबस्तु बाँधिसकेँ। म घरसम्म जानुपर्ने छ। राम्रो फुल फुलिरहेको छ। मैले अस्ति चिचिलादेखि लिएको फुल यस्तो उहिले हेरेर रोप्नु चाहिँ रोपेछु। अनि यो चाहिँ माथि लेकतिर फुल्ने के कोकोले फुल के के भन्छ रहेछ यो। घाममा यस्तो कति धेरै फुलेको थियो नि, यस्तो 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 छ।
अनि यो नि फुलिरहेछ, यस्तो छ फुल। अनि यो नि फुलिएको थियो, म त्यो चाहिँ अर्कै खालको फुल छ, यस्तो राम्रो। यो फुल चाहिँ झन् सेतातिर माथि नि छ गमलामा, उतातिर सबै फुलै फुल छ। कस्तो राम्रो फुल फुलेको थियो यहाँ माथि, मैले राखेको थिएँ गमलामा, गमला अर्लिसको बट्टा काटी काटी रोपेको नि सबै कुखुराले झारेको, कस्तो रिस उठ्यो हेर्नु नि मलाई। कस्तो राम्रो फुलेर मल भएको माटै कहाँ पुऱ्याइदियो त। यस्तै गर्छ र त, म त कुखुरालाई त रिस उठ्छ त। यो नि बल्ल बल्ल जग्गाको यो खाँदपेरीबाट ल्याइदिए जग्गाको। त्यो मेरो फुलै झारेर गर्दैछ हौ। घरि नि यतिखेरै खिच्नु। यो माथि चाहिँ यस्तो यो फुल छ, यो कालो खालको, यो पहेँलो फुल छ, यो पनि फुल्न आँटेको छ। यो कालो खालको यो छ, कालो होइन यो कलेजो कलरको आलो फुल। अनि अस्ति मैले चिचिलाबाट सेतोबाट लिएको छ। अनि यस्तो यो फुल छ। अनि यो चाहिँ अलिक कालो कलेजोभन्दा अलिक पिङ्क पिङ्क पारको छ फर्टै। अनि यहाँ मसिनो खालको यो गेट गुलाब नि छ, यस्तो मजाले फुलिरहेको छ। अस्ति एकछिन हालिदिएको थिएँ त नि, यस्तो मजाले यसरी फुलिरहेको छ, यस्तो मजाले फुलिरहेको छ नि, यस्तो क्या झप्पै फुलिरहेको छ। सबै किराले पो खाइदिएछ यसको पात चाहिँ ततार लाग्दैछ। अनि यो पहेँलो नि फुलिरहेछ फुल, पहेँलो। अनि यो फुल, अनि यो चाहिँ उसमा झार्दैछ, कस्तो रिस उठ्यो नि कुखुरालाई नि। यो रातो छ। अनि मैले गुलाब चाहिँ धेरै खालको कहाँ कहाँबाट बटुलेर यस्तो गुलाबहरू चाहिँ लिएको थिएँ। अनि यो चाहिँ व्हाइट कलरको, व्हाइट भन्दा नि व्हाइट व्हाइट कलरको, त्यो माथि हिउँ भएको छेउमा चाहिँ सानो मसिनो त्यस्तो मसिनो खालको व्हाइट कलरको छ। फुल चाहिँ धेरै लिएर रोप्छु, कहाँ सबै कुखुराले भत्काइदिएर माथि राखेको सबै अब झार्दैछ कम्ती। अनि यिनीहरू भनेको यो सेतो खालको गोदावरी, रातो सेतो सबै छ यहाँ चाहिँ। तर स्याहारेको चाहिँ खोइ यसपालि त अलिक मल लगाएको छैन, मल लाउनै भ्याएको छैन। अनि यो सेतो फुल चाहिँ यसले चाहिँ यहाँ माथि अलिअलि फुलिरहेको छ गमलामा। भएको एक दुईवटा भएको नि झार्दैछ। कुखुरालाई त त्यो हेरेर मार्नै मन लाग्छ। त्यो कस्तो राम्रो फुलिरहेको थियो, प्वाक्कै झार्दैछ हर्लिक्सको बट्टा र उयोमा रोपेको थियो कलरको बट्टामा। अहिले यहाँ घाँस काट्नेलाई आएको छु। अनि मकैहरू, मसिनो मकै, अनि यो उयो त्यतानिर। अनि हाम्रो धानको बिउ चाहिँ यस्तो पलाएको छ, तर ठाउँ ठाउँ पलाएको छ। त्यो दिन ठुलो पानी पऱ्यो, हामीलाई त पुग्छ। यस्तो भइसकेको छ हाम्रो चाहिँ, यत्रो मजाको बिउ छ। अनि यो तल्लो घरमा चाहिँ सबै कोदोको बिउ छ, यस्तो राम्रो पलाइरहेको छ। अब झार फेरि पलाउने बेला हुन आँटेको, अस्तिकै फलिसकेको थिएन आधै। अन्त मकै बाँकेर कुट्दैछु। यहाँ आजकलको हाम्रो मकै चाहिँ यत्रो सानो सानोमै फुल्दैछ। के भन्छ, ध्वाङ ध्वाङ भन्छ खालि आएको। अनि सरकारी घाँस काट्छु अनि यो मकैहरू थुप्रो त्यही हो। अब त यो लुगा घाँस काट्छु अनि यो मसिनो मकै सबै थुप्छु। अनि त्यो आजको भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्छु। अनि आजको भिडियो चाहिँ म यहीँ गर्छु। अनि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई, बाई बाई।
Yeah.